कसलाई गाली गरिरहेछ न है तल। ओइ दिदी, हाम्रो बाख्रा देख्न त्यो विद्या नष्ट कौना तोरी खाए आज बाख्रा भएर लर बार्नु गरे। भुरुङ भुरुङ जात तल त्यो गाली गरेर हाडगाला गरेर आछ नि त तोरिया बसेरको बाख्रा यो डेरीले कहाँ हेरियो त्यो गाली गरेर बिजोग छ यार। ल मैले अलिकति घाँसको एउटा मुठो गराएको छु, घाँस काट्नु पर्दैन, तल गइहाल्छ। त्यो विजेत गरी छन् त्यो सतल्या सन्तानका आज सुन्न पर्ने भयो फेरि। ल विद्या नष्ट मान्छे कुर्लिँदा नि मैले गाली गरेपछि लाग्छ गरिदिनु पाइने तर्काउनले गर्दा। भुरुङ रन्काइदिउ त, जे पर्यो पर्यो कि बाख्रा आउनुसम्म एकछिन गामलाई रन्काउ त।
हजुर। एक्लै रुन्छे बन कि हो चरी पिर परे
म खसाली छोडिदिन्छु नि
रोइ होली हो बिचरी डाँडैमा कोबर कहाँ होला हो दाइ मेरो जोग बिताउने घर कहाँ होला हो दाइ मेरो जोग बिताउने घर।
तिमी थाकेर अहिले स्वर सुक्यो माथि भुरुङ।
घाँटी बसेर टन्सिल भयो।
अब जाडाले सकस गरेको तिम्रो स्वर जस्तै भयो भने बाँसुरीले खुसी हो को भुरुङ।
हजुर
कुरो सुरो नि लाग्छ होइन, त्यो समय पनि त्यस्तै पऱ्यो आज।
हजुर
त्यो ज्याग्दी रायाले भन्ने गीत गाउँ न है।
ज्याकतिर अहिले घाँटी बसेको छ र कोसिस गर्छु। ए नपाउने मायाको खेलामा मायाको खेलामा वन
हाइबाट भएको हाइबाट भयो।
हाइबाट भयो।
वनमा जान्छु घर जाने बेलामा, त्यो गीतै आइसक्यो।
ए नपाउने
यस्तो काम गरेको बेला सकस गरेको बेला सकिन्न गीत गाउन।
एक त जाडाले त्यसै थर्काउँछ।
मायाको खेलामा मायाको खेलामा वनमा जान्छु घर
हो को बाख्रा झरे अब झर्नुपर्छ बरु बिस्तारै बिस्तारै झर, अब बिस्तारै न पुग। लौरो त मैले नि किसिमको काट्ने भुरुङ त हेर त विद्या नष्ट कोदो ठटाउनु अस्ति मुनतिर गएको सुनाउनेको अनि एउटा लौरो ल्यायो भने चिर्ता भयो, के के माग्न आउने हो, केही पुऱ्याउन सकिन्न भन्थे गरे चोथाले माले यहाँ त काटे आज बिसरो काट्यो छु, डिङ्नै काट्यो छु को। अब विद्या नष्ट आज हाडका लगाउन सङ्गाली गर्छन् हेर। अब के गर्नु, देरीले बाख्रा छोडिदिइहालिन्छ, सरेर हिँड्नु पर्यो। अब त्यो घन्टी लगाइदियो, पानी तर्काउने कता छ त्यसलाई विचार गर्नुपर्छ को।
फर्स्टमा त्यही हो चौता जाने
बिस्तारै बिस्तारै बिउ त्यो चोथाले गाडी ल्याएको बाख्रो हो, त्यही भएर त्यो जस्तो घरका थिए त्यस्तै छ अनि बाख्रा बेहोरा पनि।
त्यो रत्नाउने बाख्रा लाग्छ पऱ्यो।
त्यही हो को। यसो बोलाउ त कति देखिन्छ कि पछाडि हेर त, हो छन् कि
अमेला आला
झर्छ कोही ल ल दाइ, हाम्रो बाख्राले तल तोरी खाएर देख्न त्यो, हाम्रो बाख्राले तोरी खाएर तल देख्न त्यो सुने जस्तो मान्यो हो र।
हजुर नाइ हो
गुड गुड गुड। ल एउटा टुक्का यसमा रन गाइदिउ त बरु, जे पऱ्यो पऱ्यो अनि ल ठोकिदिउ त। त्यो पानी तर्काउने फेरि कोही टाढो पुग्न परेको आजै।
ए ये तो कैमरा करती आता।
यता दिउँ फेरि अनि बरु नाम्लो लागि सल्लो भरुङ भारी त यार। अको म त फेरि यत्र के नाम्लो लाग्यो काजा मोटो लाग्यो। बुवा बाख्रा झरे यति आउँदैछन्। अब जाउँला है बुवा, एकछिन यसो रमाइलो गर्दैछौँ कि बुवा हामीले है। ओइ देरी अब अँको बुवा ल ल आउनुहोस् आउनुहोस्। त्यो बुवाका बाख्रा फेरि कता गए?
हो त्यतै माथितिर खानु।
हो भुरुङ एकछिन बिच जाउँ, सबै सँगै जाउँला को आउ त। ए बा म त बित्दा नष्ट भारीभन्दा लौरो गरौँ भएको। ए डेरी यसले त बोक्रो खुर्केर यो चाहिँ त्यो मेरो खुर्केमा त लु त कति पातलो हुन्थ्यो कि जाने। भरे त्यत्र भाइले खेल्यो बिचरा भुरुङलाई। भयो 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 बुवा बाख्रा झरे।
हजुर, अब झरेको छैन बाबु आउँदा।
ल ल अब झारेर अब जानुपर्छ बुवा, सँगै जानुपर्छ। अब म ल्याइदिएर आउँछु माथि गएर बस्नुहोस्।
होइन, आउँछन् सबैका सबैले।
हो भुरुङ रनक्कै एउटा गीत गाउँथ्यो जे पऱ्यो पऱ्यो, जति गाली खाने खाइएला।
हजुर
अब एउटा गीत रन्का भुरुङ गाउन बुवा नि त्यहाँ गएर ल बस्नुहोस् त बुवा, भुरुङले गीत गाएको सुन्नुहोस् किसिमको आउँछ बुवा।
ल ल ल ल ल।
सास बढेछ अहिले,
सास पऱ्यो नि रन्काइदिउको ल रन्काउ त।
यति पानी खान्छ नि है।
पानी त बोतल आमाले ल्याइदिन्छु लु, दिनुहोस् त बुवा तिमीलाई दिनुहोस् त। तपाईँले पनि खाने खानुहोस्।
मलाई तेर्खा लागेको थिएन बाबु जाडाभरि।
जाडो सानो खाने बेला हो कि बुवा यो जाडो त, पानी खानु भने रुवा लाग्छ, काँसो लाग्छ, खोकी लाग्छ, सकस गराउँछ। भुरुङ एउटा गीत रन्काइदिउ त
हजुर हुन्छ।
पुरानो भाकामा। बुवा तपाईँले सानो सानो छँदा झाम्रे गाएको भाका एउटा भन्नुहोस् न बुवा।
खोइ के गाइए होला र भाइ, भुलियो।
के गाइयो होला र भाइ भन्न बुवाले स्वाद गर्न आएको कुरो त।
कुन भाका गाउँछु?
रानी वनको एक जोडी ढुकुरा, एक जोडी ढुकुरा, हुन्छ मन टुकुरा टुकुरा, कहाँ गयौ छोडी हजुर, कुनै दिन त हामी नि यसै थियौँ, कहाँ गयौ छोडी हजुर।
यो त जाति त्यो बैराग लाग्दो भयो भने त बुवा।
पुरानो भएकाले हिँड्छ नि।
बरु त्यो चरा पुतली पारी कराउँदा फेरि मलाई यहाँ सिरिङ सिरिङ गरेको छ। फेरि मेरो कस्तो बानी हो नि बुवा, सानैदेखि गुलिली छोपेर चरा लखट्ने बानी लागेको। यो चरा यसो करायो भने यता दिमागमा चरक चरक घन्टी बज्छको, त्यस्तो त बानी हुने रहेछ हेर्नुहोस्।
खाँची हुन्छ त।
केही हुन्न,
भोलि बनायो, भोलि फुर्सद भयो भने म गएर बनाइदिन्छु।
त्यही त तपाईँले फुर्सद भयो।
भोलि।
पछि छोरीको बाख्रा आयो, अगाडिको बाख्रा झन् आयो।
हाम्रो
बनाइदिनु न फेरि।
यता हुन्छ कि